नमस्कार, बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेका आठवटा स्थानीय तहको 45 करोड बढी बेरुजु, सबैभन्दा धेरै जानकी गाउँपालिकाको बेरुजु घटाउने छैन योजना। कर्णाली प्रदेशसभा बैठक सुचारू गर्ने सम्बन्धमा हुन सकेन दलीय सहमति। बर्दियामा दोहोरो नेपाली नागरिकता लिएका 6 जनामाथि कारबाही गरी नागरिकता खारेज। र डोटीको सायल गाउँपालिकामा बाढी पहिरोका कारण 500 भन्दा धेरै घर उच्च जोखिममा। अब खबर विस्तारमा। बाँकेका आठवटा स्थानीय तहको 45 करोड बढी बेरुजु देखिएको छ। कुल 15 अर्ब 86 करोड 51 लाख 81 हजार बराबरको लेखा परीक्षण गरिएकोमा 45 करोड 40 लाख 64 हजार रुपियाँ बेरुजु देखिएको हो। बाँकेका आठवटा स्थानीय तहमध्ये सबैभन्दा बढी बेरुजु जानकी गाउँपालिकाको देखिएको छ, जुन बेरुजु 6.20% रहेको छ। यो लेखा परीक्षण गरिएको मध्ये 5 करोड 15 लाख 50 हजार रकम बेरुजु आएको हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार जिल्लाका 8 पालिका मध्ये जानकीलाई खराब देखाएको हो। तर जानकी गाउँपालिकाले भने लेखा अधिकृत मतिन अहमद अन्सारीले भने महालेखाको प्रतिवेदन गलत भएको दावी गर्नुभयो।
त्यसलाई हचुवाको भरमा त भन्न मिल्दैन, तर उहाँले उल्लेख गरेको कुराहरू प्रायः हाम्रो नियमित बेरोजगारहरू बढी देखिएको छ उसुल भन्दा पनि। अब सामान्य कुनै कागजात नमिलेको, कुनै भरपाई अथवा छुटेको हुनसक्छ होइन, कतै त्यस्तै कुनै दाखला छुटेको हुनसक्छ होइन, त्यस्ता कुराहरूमा बेरोजु चाहिँ बढी आएको। सो यो कुरा पनि बेरोजगारीको एउटा कारण हो होइन, तर हामीले त्यसो गरेका छैनौँ। जस्तै कि रकम अन्तरको विषयलाई हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले नै व्यवस्था गरेको छ, कुनै पनि चालु शीर्षकबाट पुँजीगत शीर्षकमा।
आर्थिक वर्ष 2077-78 मा नेपालगञ्ज उपमहानगरपालिकाको बेरुजु 5 करोड 69 लाख 23 हजार आएको छ। यस्तै कोहलपुरमा 8 करोड 87 लाख 45 हजार, नरेनापुर गाउँपालिकाको 1 करोड 96 लाख 32 हजार आएको छ। राप्ती सोनारीको बेरुजु 6 करोड 99 लाख 12 हजार निस्किएको छ। महालेखाको प्रतिवेदन अनुसार बैजनाथ गाउँपालिकाको 5 करोड 59 लाख 5 हजार बेरुजु निस्किएको छ। खजुरा गाउँपालिकाको 2 अर्ब 7 करोड 16 लाख 57 हजार रुपियाँले लेखा परीक्षण गराउँदा 5 करोड 82 लाख 33 हजार बेरुजु निस्किएको छ। डुडुवा गाउँपालिकाको 5 करोड 84 लाख 74 हजार बेरुजु निस्किएको छ। स्थानीय तहले नीतिगत व्यवस्था कार्यान्वयन गर्न नसक्दा बेरुजु बढेको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख खडानन्द अधिकारीले बताउनुभयो।
मूलत प्रत्येक चाहिँ सरकार, तिनै तहको सरकारको अन्तिम लेखा परीक्षण महालेखा परीक्षक कार्यालयबाट चाहिँ संवैधानिक हिसाबमा गर्ने व्यवस्था छ। गत वर्ष 77-78 को महालेखा परीक्षक कार्यालयबाट स्थानीय तह 8वटा स्थानीय तह बाँकेको चाहिँ अन्तिम लेखा परीक्षणबाट 59औं प्रतिवेदनमा उल्लेख भए बमोजिम बाँकेमा पनि बेरोजो सङ्ख्या स्थानीय तहको पहिलेको भन्दा घट्दो क्रममा र बेरोजो चाहिँ केही स्थानीय तहको बढ्दो क्रममा देखेको अवस्था छ। मूलत स्थानीय तहको बेरोजो बढ्नका कारणहरूमा स्थानीय तहमा पहिलो कार्यकालमा जनप्रतिनिधिहरू चाहिँ र कर्मचारीको पनि व्यवस्थापनमा अलिक कमजोर पाटो र तोकिएका ऐन नियम कानुन कार्यक्रम नर्म्सलाई चाहिँ त्यति चाहिँ ध्यान नदिँदा चाहिँ बेरोजो हुने हो। तोकिएको नर्म्स कार्यक्रम विधि प्रक्रिया पुर्याउँदा चाहिँ बेरोजो न्यून हुने हो। मलेपले चाहिँ अडिट गर्दाखेरि ती तथ्यगत प्रमाण चाहिँ तपाईँ नपुगेको अवस्थामा चाहिँ बेरोजो औँल्याएको अवस्था हुनसक्छ। अर्को पाटो हाम्रो स्वीकृत दरबन्दी अनुसार बढी कर्मचारीहरू चाहिँ करारमा नियुक्ति गर्ने, खरिद प्रक्रियामा चाहिँ विज्ञता चाहिँ नअपनाई खरिद प्रक्रियालाई टुक्रा टुक्रा गर्ने, त्यस्तो खालको चाहिँ स्वीकृत दरबन्दीभन्दा चाहिँ बढी कर्मचारीहरूलाई चाहिँ नियुक्ति गर्ने, उपभोक्ता समिति मार्फत चाहिँ काम गराउँदा चाहिँ बेरोजगार उल्लेख्य मात्रा चाहिँ औँल्याएको अवस्था देखिन्छ।
अब यी चाहिँ प्रक्रियाबाट हाम्रो चाहिँ नर्म्स, नीति, कानुन, कार्यविधि, प्रक्रिया चाहिँ अपनाइएर काम गरियो भने स्थानीय तहमा बेरोजु चाहिँ न्यूनीकरण हुँदै जाने, कम हुँदै जाने चाहिँ अवस्था देखिन्छ। र अहिलेको अवस्थामा मुख्य गरेर चाहिँ उपभोक्ता समितिकोबाट हुने खरिद प्रक्रिया अनि खरिदका चाहिँ तपाईँको सोझै खरिद प्रक्रिया र स्वीकृत दरबन्दीभन्दा बढी चाहिँ करारका कर्मचारीहरू राख्ने अनि कार्यक्रम नर्म्स चाहिँ अलि नाघेर चाहिँ खर्च गर्ने र प्रदेश सरकारबाट, सम्बन्धित प्रदेश सरकारबाट तोकिएको सेवा सुविधा चाहिँ स्थानीय चाहिँ तहका चाहिँ जनप्रतिनिधिज्यूहरूलाई दिने सेवा सुविधा छ, त्यो सेवा सुविधा रहेर खर्च गर्नुपर्नेमा केही चाहिँ स्थानीय तहबाट त्यसलाई पनि अलि फरक ढङ्गले चाहिँ व्याख्या गरेर चाहिँ खर्च गर्ने कारणले गर्दा सेवा सुविधाको कारणमा पनि औँल्याएको बेरोजु चाहिँ औँल्याएको अवस्था छ। मिलोमतो भन्दा पनि अब कतिपय विषयमा कानुन बनाउने कुरा कतिपय कार्यपालिकाबाट निर्णय गरेर खर्च गर्ने गरिन्छ। कार्यपालिकाबाट खर्च गर्दा कति विषयहरू प्रदेश सरकारले स्थानीय तहको जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी खर्चहरू उसले पाउने सेवा सुविधाहरू तोकिदिएको छ, त्योलाई नाघेर जनप्रतिनिधिहरूले निर्णय हो, कार्यपालिका निर्णय भयो भने लेखाले आर्थिक प्रशासनले चाहिँ खर्च गर्नुपर्ने बाध्यता रहन सक्छ। त्यस्तो अवस्थामा चाहिँ बेरोजु औँल्याएको अवस्था पनि रहन सक्छ। जस्तो सचिवालयको खर्च अहिले त दुईवटा मात्रै तोकेको छ, विगत वर्षमा सचिवालयको खर्चै तोकेका थिएन। इन्धनका सुविधाहरू छन्, दैनिक भ्रमणका सुविधा छन्, अनुगमनका सुविधा छन्, कस्ता कस्ता भत्ताहरू कसरी खाने प्रक्रिया छन्।
स्थानीय निकायको निर्वाचनको समयमा गाउँ गाउँमा सिंहदरबारको नारा राम्रै गरी लागेको थियो। जनतालाई घर आँगनमा नै सेवा सुविधा उपलब्ध गराउने लक्ष्यका साथ मत माग्न गएका स्थानीय जनप्रतिनिधिले स्थानीय तहमा प्रभावकारी सेवा पनि दिएका छन्। तर आर्थिक पारदर्शितामा जनप्रतिनिधि चुकेको पाइन्छ। स्थानीय तहका जनप्रतिनिधि 4 वर्षमा बेरुजुमा कमी ल्याए पनि बेथिति पूर्ण नियन्त्रणमा आउन सकेको छैन। जानकी गाउँपालिकाका प्रमुख छब्बन खाँले अब आफ्नो पालिकामा बेरुजु शून्यमा झार्ने दावी गर्नुहुन्छ।
यसको विषयमा त हामीलाई सम्पूर्ण क्लियर छैन, तर हाम्रो 74 वर्षमा 74 सालमा जुन साथीहरूले चुनाव जित्नु भएको थियो सम्पूर्ण उहाँलाई थाहा होला। र मैले पनि सुनिरहेको छु कि बेरुजु पैसा बढी छ। त्यस कारणले मैले के भन्न चाहन्छु, त्यसमा मैले प्रयास गरेको छु यो बेरुजु कसरी सिद्धिन्छ, यो बेरुजु सिद्ध्याएर हाम्रो यो 5 सालको पिरियडमा हजुरको हामी जसरी पनि यसलाई जिरोमा लाउँछु भन्ने।
यसअघिका बेरुजु स्थानीय तहले महालेखाले तोकेको समयमा फर्च्यौट पनि गरेका छन्। तर बेरुजु फर्च्यौटका लागि स्थानीय तहले विभिन्न खालका थप भार समेत बेहोर्नु पर्दछ। महालेखा परीक्षकको कार्यालयले बजेट अनियमित तवरले खर्च गरेका कारण बेरुजु रकम बढेको जनाएको छ। विनियोजित भन्दा फरक शीर्षकमा बजेट खर्च गरेको, सार्वजनिक खरिद ऐनको प्रतिकूल हुने गरी निर्माणमा उपकरण प्रयोग गरेको, प्रतिस्पर्धा बिना सामग्री खरिद र योजनाको काम गरेको, सम्पन्न कार्यको आवश्यक कागजात संलग्न नगर्दा स्थानीय सरकारको बेरुजु बढेको हो। भारतबाट अवैध कुखुरा तस्करी भएर नेपाली कुखुरा बिक्री हुन छाडेपछि पोल्ट्री व्यवसाय सम्बन्धहरूले प्रशासनप्रति आक्रोश व्यक्त गरेका छन्। नेपालगञ्जमा भेला भएका उनीहरूले प्रशासनले अवैध आयात रोक्ने जिम्मेवारी पूरा नगर्दा नेपाली व्यवसायीहरू धराशायी हुने अवस्थामा पुगेको बताएका छन्। भारतबाट पंक्षीजन्य वस्तुहरू आयात गर्ने प्रतिबन्ध लगाइएको भए पनि बाँकेमा अवैध रूपमा कुखुराहरू तस्करी भइरहेको र त्यसमा प्रहरी मूकदर्शक बनेको उनीहरूको आरोप छ। कुखुरा व्यवसायी संघ बाँकेका कार्यवाहक अध्यक्ष ईश्वर सुवेदीले केही हप्ता यता बाँकेका किसानका कुखुराहरू बिक्री नहुँदा किसानहरूले लाखौंको घाटा बेहोरिरहेको बताउनु भएको छ। तर बजारमा मासु विक्रेताहरूले भारतीय कुखुराहरू बेचिरहेको उहाँको भनाइ छ। तस्करहरूले भित्राएका भारतीय कुखुरा मासु व्यापारीले 112 रुपियाँमा किनेर उपभोक्तालाई 440 रुपियाँसम्ममा बेचिरहेको कुखुरा पालक किसानहरूले बताउनुभयो। यसले एकातिर उपभोक्ताको स्वास्थ्यप्रति खेलवाड भइरहेको र अर्कोतिर नेपाली पोल्ट्री सम्बन्ध व्यवसायीहरू धराशायी हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। उनीहरूले तत्कालै तस्करी रोक्न परिणाममुखी कदम चाल्न प्रशासनसँग माग गरेका छन्। नेपाल कुखुरा व्यवसायी मञ्च बाँकेले संयोजन गरेको छलफलमा नेपाल पोल्ट्री महासंघका उपाध्यक्ष टीकाराम पोखरेल, नेपाल दाना उद्योग संघका अध्यक्ष रबिन पुरी, नेपाल ह्याचरी उद्योग संघका वरिष्ठ उपाध्यक्ष लक्ष्मी मानन्दर लगायत पोल्ट्री व्यवसायी, ह्याचरी व्यवसायी, कुखुरा उत्पादक किसान, मासु व्यवसायी, दाना उद्योगी लगायतका प्रतिनिधिहरू सहभागी हुनुभएको थियो।
छलफलपछि व्यवसायीहरूले व्यावसायिक हितमा काम गर्ने उद्देश्यले धर्मराज पोखरेलको संयोजकत्वमा कुखुरा व्यवसायी मञ्च गठन पनि गरेका छन्। मञ्चले हाल भइरहेको तस्करी रोक्न तत्कालै दबावमूलक कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। सोमबारदेखि अवरुद्ध भएको कर्णाली प्रदेश सभाको बैठक अझै सुचारू गर्ने विषयमा सहमति हुन सकेको छैन। सत्तारूढ दलहरूबीच एकले अर्कालाई असहयोग गरेको भन्दै भएको अवरोध 3 दिनसम्म बितिसक्दा पनि समाधानतर्फ उन्मुख हुन नसकेको हो। नेकपा माओवादी केन्द्र संसदीय दलको बैठकले बुधबार बिहान आफ्ना माग पूरा नभएसम्म सदन र विषयगत समितिका कुनै पनि विषयमा सहभागी नहुने निर्णय गरिसकेको छ। यो निर्णयले सदनभित्रका काम प्रभावित भएका छन्। सत्तारूढ दलभित्र असहमति भएपछि माओवादी सदनबाट बाहिरिएको थियो। सभामुख राजबहादुर शाहीले दलीय सहमति गराउने भन्दै बोलाएको बैठकमा समेत निष्कर्ष ननिस्किँदा फेरि अर्को बैठक बस्ने गरी बैठक सकिएको छ। अर्को बैठक कहिले बस्ने विषयमा समेत टुङ्गो लागेको छैन। बाँकेको खजुरा गाउँपालिकाले कृषि विकासलाई प्राथमिकता दिएको छ। खजुराले कृषि तथा पशुपक्षी विकासका लागि भनेर 2,60,82,000 बढी बजेट विनियोजन गरिसकेको छ। जसमा कृषितर्फ 1,88,37,000 छुट्याइएको छ भने पशुपक्षी विकासतर्फ 72,45,000 बजेट विनियोजन गरिएको गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्लले जानकारी दिनुभयो। खजुरा गाउँपालिकाले कृषितर्फ एक वडा एक नमुना फर्म, कृषि यान्त्रिकीकरण मर्मत स्थापना, मागमा आधारित 50% कृषि अनुदान कार्यक्रम, यान्त्रिकीकरण साना उपकरण टनेल निर्माण, वैकल्पिक मल व्यवस्थापन, ढौचा बिउ वितरण, कम्पोस्ट मल, गोबर मल, कृषकसँग अध्यक्ष कार्यक्रम, कृषि भ्रमण, उत्पादन तरकारीको बजारीकरण, संकलन केन्द्र स्थापना, कृषि उत्पादन खरिद, कृषि एम्बुलेन्स खरिद तथा कर्मचारी हाट बजार निर्माण, एक घर एक रेसाबारी कार्यक्रमलाई प्राथमिकता दिएको छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो जीवन अमूल्य छ, खेलवाड नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनौँ।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
तुफानी खबर, मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा सर्ट पनि बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रङ्गाई जित्नुहोस् bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई सर्ट उपहार। बर्जर, उपहारको वर्षा।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। बर्दियामा दोहोरो नेपाली नागरिकता लिएका 6 जनामाथि कारवाही गरी नागरिकता खारेज गरिएको छ। एक वर्ष यता दोहोरो नागरिकता लिएका उनीहरूको नागरिकता खारेज गर्नुका साथै 1 देखि 5,000 रुपियाँ जरिमाना लिएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताउनुभयो। गत आर्थिक वर्षमा परेका 12वटा उजुरी मध्ये 6वटाको फस्यौट भएको हो। कञ्चनपुर जिल्लाको दोधारा चाँदनीका रूपा तिरुवा, गेरुवा गाउँपालिकाका पंकज सिंह राठोड, बडैयाताल 6 का लल्लुराम थारूको नागरिकता खारेज भएको छ। उहाँहरूबाट जरिमाना समेत असुल भएको जिल्ला प्रशासन कार्यालय बर्दियाको मुद्दा फाँटका प्रमुख विनय केसीले बताउनुभयो। यस्तै मधुबन 5 का कृष्ण गुरुङ र राजापुर 3 का कृष्ण थारूको पनि दोहोरो नागरिकता खारेज गर्दै 1000 रुपियाँ जरिमाना गरिएको छ। गुलरिया 6 का इमरान राइनको दोहोरो नागरिकता खारेज गर्दै 5000 रुपैयाँ जरिमाना गरेको मुद्दाफाँट प्रमुख केसीले बताउनुभयो। डोटीको सायल गाउँपालिकामा बाढी पहिरोका कारण 500 भन्दा धेरै घर उच्च जोखिममा परेका छन्। यो गाउँपालिकाको वडा नम्बर 1, 2, 4, 5 र 6 मा रहेका 584 घर पहिरोको उच्च जोखिममा रहेका गाउँपालिकाका स्थानीयवासी तेजबहादुर डुम्रेलले बताउनुभयो। गएको वर्षको असोज कार्तिक महिनामा परेको अविरल वर्षाका कारण गाउँमाथिबाट पहिरो खसेको थियो। पहिरोमा परेर त्यति बेला 6 जनाको ज्यान गएको थियो। तर पहिरोका कारण जोखिममा रहेका ती बस्ती अहिलेसम्म स्थानान्तरण गरिएको छैन। गाउँपालिकाको तथ्याङ्क अनुसार वडा नम्बर 4 मा रहेका भलमा, कुनाकाटे, घनारे, बावनसैन र डौर लगायतका बस्तीका 250 घरधुरी जोखिममा परेका छन्। यस्तै वडा नम्बर 5 का ढिपु र सुनिबाटा गरी 60 घरधुरी, वडा नम्बर 6 को रौकल्लाका 70 घरधुरी पहिरोको उच्च जोखिममा परेका छन्। त्यस्तै वडा नम्बर 2 को सिरमा गाउँका 120 र घुर्केला गाउँका 34 घरधुरी उच्च जोखिममा परेका छन्। वडा नम्बर 1 कुसिना औल र छपालीका 50 भन्दा बढी घरधुरी जोखिममा परेका छन्। पहिरोको जोखिममा रहेका बस्तीहरूमा बादल लाग्ने बित्तिकै फोन सेवा अवरुद्ध हुने गरेको छ। सुनको भाव बिहिबार 1000 रुपियाँले घटेको छ। तोलामा बिहिबार सुन 93,000 रुपियाँमा झरेको हो। बुधबार 94,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटेकाले नेपाली बजारमा पनि घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै बिहिबार चाँदीको भाव पनि घटेको छ। तोलामा 10 रुपियाँले घटेर चाँदी बिहिबार 1155 रुपियाँमा कारोबार भएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेका 8वटा स्थानीय तहको 45 करोड बढी बेरुजु, सबैभन्दा धेरै जानकी गाउँपालिकाको बेरुजु घटाउने छैन योजना। कर्णाली प्रदेशसभा बैठक सुचारू गर्ने सम्बन्धमा हुन सकेन दलीय सहमति। बर्दियामा दोहोरो नेपाली नागरिकता लिएका 6 जनामाथि कारबाही गरी नागरिकता खारेज। र डोटीको सायल गाउँपालिकामा बाढी पहिरोका कारण 500 भन्दा धेरै घर उच्च जोखिममा। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदीलाई बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।